सही हो। हिँड न हिँड, तिमीलाई डाँडा चाहियो होइन, हिँड न, यहाँ डाँडा लान्छु। ए ओए मा, ओ यहाँ यहाँ यहाँ, ओहो मलाई टेप चाहिएको थियो यार साँच्चै। लगडा टेप सेप चालिसकेको छौँ, अब चल्दैछ। आठ आठ बल्ल भयो। ओहो आज बल्ल मजा आइरहेछ। माथि माथि माथि। यही बाटो त आएको त। अहिले त यतातिरको बाटो त सब पिच बनाइसक्यो रहेछ यार। पहिला पहिला त अफरोड थियो मिठो, अहिले त लगभग टन्नै टन्नै चाहिँ पिचै बनाइसक्यो रहेछ। गयो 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 गयो। आमामामा आमामामा, को छ त? आइ 1 2 3, आइ एकजना को आहा पछाडि को आहा त? ए ओमे भाइ, आम्बो यसलाई पो खरो देखेछ त यार। बल्ल मजा आइरहेछ यार। मजा त आयो कि, तर यताको बाटो त सब गुड भइसक्यो रहेछ। अफरोड छ अझै, तर छन् होला, कहाँबाट छ थाहा छैन। अब सबै त बनाएन होला पक्कै पनि बाटो, तर यताको बाटो त बवालै उस गर्दैछ त यार। न त कस्तो अफरोड बाटो थियो यार यो पनि यार। त धेरै पछि आएर त ओए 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 ए मा चिकन कस्तो लर्किएको त्यसको पाङ्रा। धन्न शीतल भएको। आमा कस्तो मजा भएको के ए आमा, बाइक चलाउन यस्तो मिठो पावर भ्यालेछ यार। डिबी निकालेपछि त तट। अनि माथिबाट गयो भने चाहिँ उता उसमा पुग्छ, फेरि झरेर उतै बामेतिर पुग्छ। बरु यतातिर जाऊँ, यतातिर जाऊँ। अहिले समय कस्तो हुन्छ भयो भने उतै उसबाट झिक्लिउँला, स्याङ्जाभन्दा यतै के चेकपोस्ट छ नि बिचमा, त्यतातिर निस्किन्छ। यताबाट गयो भने चाहिँ फेरि हामी उतै पामेतिर निस्किन्छ के। अहिले यता त्यो डाँडोमा चढौँ होइन, तर यहीँ उतैनिर वनभित्र छिराम लाग्यो भयो भने चाहिँ। भाइ आउँदैछ। त्यो ढुक्क बाटै छ कि त्यहाँसम्म त, त्यहाँसम्म म गएन जानलाई चाहिँ बाटो छ कि तर सानो। छ्या सानो सानो धुलो त छिरेको यार। तर यार बाटो त डेन्जर बनाइसक्यो रहेछ यता त। बाइकको स्वर पनि यस्तो मक्खन आहा के आम्बो। अब अफरोड सुरु हुन्छ क्या। छ्या डेन्जर धुलो उडा। माछी मिठो। आमामामामा माछी सही हो। ओ कत्रो ढुङ्गा।
फाल्यो, कत्रो गिटी फाल्यो यसले। के भयो या? बाटो छैन क्या? कस्तो राखेको यार यो गाडी? भाइ, गाडी हटाइदिन मिल्दैन हल्का? हैट, मिठो भइरहेछ यार है, मजा आयो नि साथी। हल्का हटाइदिनु न है। लगडा चलिस, धन्यवाद। आमामा, धुलो क्या मिठो उडाएको त। यतै कतैबाट हो कि वन? यहाँबाट हो क्या यार? हो कि क्या हो? कहाँबाट हो यार, यता वन त छ। यता साथीलाई जोसाउँछु है म है। कहाँ निस्किन्छ थाहा छैन, भरे फर्किन यही फर्किनुपर्छ होला, तर वन त यही हो। एउटा वनभित्र चाहिँ हामी छिरिसकेका छौँ होइन। म पनि यो वनमा त फर्स्ट टाइम आएको। बाटो चाहिँ छ जस्तो लाग्थ्यो होइन, तर माथिसम्म चाहिँ पुग्दैन मऱ्यो नि, तर कहाँसम्म पुग्छ हेरौँ होइन। मेन भनेको चाहिँ फन गर्न आएको कि होइन भाइ, बाटो साटो भन्दा पनि। अनि केटाहरूको यता के हुँदैछ हेरौँ। एक्लै पुतेर नि भएन होइन, भरे हामीले दुःख पायो भने टेन्सन भयो होइन। फेरि ए हो, ऊ यस्तो हुन्छ केटा हो। तेरिका पोकी तलै ढलिरहेको रहेछ। अँ, इन्ट्री भए। ओए। आमा, फर्ममा त।
भैँसी सैँसी रहेछ।
अँ, साथी। ए, बाइक छोडेर भागेको। हान्दैन हो। हँ?
लखाटेर हो क्या?
हँ?
लखाटेर आएको त।
जाने हो, जाने हो। ओए, ओए, बाटो छ त, ओए, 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 राइडरले बाटो छ, ओए। ओए, माथि लैजा, त्यहाँ त अलिक लोड छ। भ्याम भ्याम गर्न भाग्छ। ओए, त धान्थ्यो त जा भाइ, यो खस्ला यार, भैँसी भन्दा नि।
म त्यही भएर भागेको।
कस्तो नलाने लाने हो साथी।
कत्तरी भागेर।
ल, यता चाहिँ भैँसी धपाउन गयो भाइले चाहिँ।
एकछिन दा, एकछिन।
ओए। ए, ल साथी ढुक्क। यता उसतिर ढल्क है, खुट्टा भेट्न सजिलो हुन्छ यतापट्टि, यतापट्टि ढल्क। अँ, ओए, के गर्नु लाग्यो अभि? कहाँ साथी रिल्स पठाएको अब देखाउने हो कि? हिँड न। अँ, यस, अँ। जा पछाडि हल्का। बिस्तारै। ल, ल, हल्का। भयो। अनि आम्बो। ओए, ओए। ढुक्क साथी, ढुक्क। अँ, गयो, गयो। जङ्गलतिर केटा। जसरी छिराउन छिराइएछ क्या, अब कहाँसम्म छिर्ने हो थाहा छैन। हिँड, तिमीलाई जङ्गल डाँडा डाँडा चाहियो होइन, अब यहीँ हो, हिँड।
स्टोन सिस्टम देखाउँदैछ। बाटो छ कि छैन थाहा छैन, यस राम्रो कहाँ पुग्छ। अब बल्ल एक्सट्रिम हुन्छ।
मजा आयो।
ल केटा सबैजना आइसक्यो। अब यहाँ कहाँसम्म पुग्छ थाहा छैन। Let's see. Height माछीकन यहाँ म चाहिँ तल उस रहेछ के भन्छ अरे, काठको डल्लो। उताबाट चाहिँ जाँदो रहेछ जान चाहिँ। यताबाट यताबाट उतैबाट चढाए नि हुन्छ, यहीँबाट ल्याए नि भयो। अँ अँ यहाँनिर चाहिँ काठले अलि ल्याङ गर्दो रहेछ केटा। यहाँ चाहिँ काठले झ्याउलाउने गर्दो रहेछ क्या। बाङ्गो यिनीहरूलाई भन् त। हो म चाहिँ माथि हेर्दै जान्छु। ओइ केटाहरू टाइट। माथि जाँदो रहेछ बाटो चाहिँ, कहाँसम्म जान्छ हेरौँ होइन। यस बाटोहरू चाहिँ रहेछ यहाँ, कहाँसम्म जाने हो थाहा छैन। केटाहरू चाहिँ तल आउँदैछ। मजा आइरहेको छ हालसम्म चाहिँ। साथीलाई जङ्गल चाहियो भनेको जङ्गलै ल्याइदिएँ। खास हाम्रो प्लान चाहिँ अर्कै ठाउँ थियो। हैट कहाँ गयो? को आयो? अँ गयो गयो माथि।
उठ्ने डेन्जा बजाए यहाँ ठोकेका उठ्यो।
त्यही भएर बुट लाउनु पर्छ। खै अरू केटाहरू यहाँ के गरिरहेको छ? अझै यहीँ रहेछ त। माथि जा, डाइरेक्ट माथि। ओए ए हावा, ओए रोक माछा, ओए म, ओए रोक, म झिकाल्छु। स्ट्यान्ड पनि खुल्ला भयो, स्ट्यान्ड नि खुल्ले हो। रोके रन माथि माथि। ए कस्तो लामो आया, काँडा रहेछ क्या लाँड। ल आयो। के भयो साथी?
निकै जङ्गल जङ्गल भन्थ्यौ, हिँड न। औ जङ्गलै हो, सिधै माथि जाऊ है, माथि छ बाइक।
ठाउँ छ।
छ हो, जाऊँ न, जहाँसम्म पुग्छ पुग्छ, अहिले झरौँला।
भाइको फेरि के भइसक्यो नि त?
के?
कुलिङ कि के गए जस्तो छ कि के भयो मलाई।
अँ, उतापट्टिको खुट्टा झार्दै चलाऊ, अँ त्यसरी नै चलाऊ क्या। छिर्यो छिर्यो, ढुक्क ढुक्क ढुक्क। झ्याङ्गै अड्काएर हिँडेछ त्यहाँ। अब म थाक्छु कि बरु हिँड्दा हो कि थाक्ने। ओए लामो कहाँ फालेँ मैले उस पन्जा एउटा। यो पन्जा त यहाँ पुगेरहेछ यार, कसरी पुग्यो यार त? यहाँ खोलेको यो अघि यसले तानेको थिएँ नि त मैले त्यो उस, अनि यस्तो फुत्त फाल्दै रहेछ क्या, भिडियोमा हेरेर थाहा भएको त। हो हिँड्दा पो थाकेँ त। खुट्टा टेक्दै आइज, खुट्टा टेकेर आइज क्या, आउँछ। है टेरिका। ओए माथिको नि थाकिसकेछ यार। ल अब माथि कता पुग्छ थाहा छैन, let's see के हुन्छ। अनि त्यहीँबाट आएको भाइ म, अँ त्यही बाटो हो। खुट्टा टेक्न, त्यो खुट्टाले दुइटै खुट्टा त्यहाँ सपोर्ट लिन मिल्छ त। अँ वाट त गर के, त्यो मुला पाङ्ग्रै लोडु जस्तो छ होला अनि। न त अर्को उताबाट छिरा, म त हिँड्न सक्दिनँ। आ थाकिसक्यो। अँ पोकीले ल्याउँछ क्या, पोकी। अँ ए गर्छ ए गर्छ। अँ ओए मावाचिकन अनि ओए लामो त्यसले के गरिरहेको छ त्यहाँ फेरि?
कुलिनले अलि झुर भयो क्या।
अँ अहिले पानी भरौँला नि, पानी भरे नि हुन्छ कि।
कसम?
हो हो कसम हो, पानी भरे नि हुन्छ।
भनेपछि त्वाक त्वाक फाल्ने त्यो उकालो त्वाक।
यसको फेरि कुलिनको ढक्कन हरायो केटा, लोडो भइरहेछ। त्यहीँबाट आउँथ्यो यार खास त। पाङ्रा अलिक चिल्लै छ क्या भाइको। ल्याए मि भाइ आयो पछाडि पछाडि को हो यो? राइडर जस्तो देख्छु त पछाडिको त।
यता उता यता हटा क्या, अँ यता हटा। ए सर्ट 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 ए सर्ट
अनि ओए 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 आम्बो अनि ओए अनि आमा ओए यता रियल राइडर आयो अर्को ओए। केटा धन्न फोन हराएको थियो भाइको, ए पुरानले भेटाइदियो रहेछ।
ए
फेरि भाइ तलतिर जानु लागेको थियो, के हिँडाउने भनेर फेरि भनिदिइहाल्यो।
एकछिन हिँडाइदिउँ भनिदिएको मैले।
होइन होइन,
तर हिँडेर गएको होइन नि भेट्थेन नि त, डेन्जर तलै थियो।
ए यसको अनि मुड खराब हुन्थ्यो नि, म चाहिँ घर
उहाँ त्यो अघि फोटो खिचेको ठाउँमा छोडेर आएको रहेछ।
अनि ट्याक्कै बाटोमै छोडेँ।
जान्छु भन्थ्यो नि।
भैँसीको गुमा हात राखिदिएर चलिरहेको छ साथी 4G।
यहीँ यो उसमा माटोमा धस्नु पऱ्यो यार। वाह, यहाँ नै यस्तो हात गर्छ।
गुमे प्ल्याट त
अनि
गुमा
पुरै फोटो सेसन हुँदैछ है केटा यता फेरि।
यो ड्रप गरिदिन्छु।
लकडा भर्खरै म्याप हेरेको, हामी चाहिँ ताप्ले हिल टाइगर, ताप्ले टाइगर हिलमा चढ्दै रहेछौँ होइन। यो माथि रहेछ ताप्ले हिल त, तर डेन्जर ठाडो छ है। अब कहाँ छ?
टाइगर हिल।
अँ टाइगर भेट्छ जस्तो बाटोमा आज। ल हेरौँ अब कहाँसम्म पुग्छ पुग्छ होइन, त्यो पछि फर्कौँला।
अघि ब्ल्याक टाइगर त भेटेको थियो तल।
Big black tiger. के हो स्ट्यान्ड पनि साह्रै नै गाह्रो हो। ल जाम है त, कहाँ पुग्छ हेरौँ। के भयो? कता कताबाट? यताबाट, यता माथिबाट। ओए माको मिठो छ त बे। आइज आइज, जान्छ माचिसको खोल। त्यो बाटो छ भनेर कतातिर गयो फेरि भोसडी त। ओए ठाडैतिर चढायो। ओए माचिको बोटो लोट्यो। ओए के हो, के रहेछ यहाँ? माचिकन हिँड्नै खोज्दैन त। ओए क्लचै अठिरह मादर कुल्ली त। मिठो भइरहेछ त। ओए बिस्तारै बिस्तारै भाइ, धर नबटर। मेरो त क्लचै यहाँ अड्किदिरहेको के झ्याङले। ओए लामो सबले स्टन्ट देखाउँदैछ त है।
म धकेल्छु है पछाडिबाट।
ब्रेकै लागेन त।
अगाडिको त ब्रेकै छैन त।
रोके यता यता। ट्र्याक्टर आयो क्या भित्र ढ्याक ढ्याक गरेर त।
होइन, त्यो उसो डोजर हो।
सक्छ त लामै।
सक्न त सक्छ, ब्याक गरेर झार्नुपर्छ, ब्याक गरेर।
रोक्न अब यता तानम भन्छु त।
यताबाट यता लानु पर्दो रहेछ। म चाहिँ यतातिर। जङ्गलमा आफ्नै बेता छ है सबैको त। होइन यताबाट नहाल, यताबाट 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 यताबाट, यहाँबाट यहाँबाट ठिक छ, यहाँबाट यताबाट हालिनु भयो, यताबाट यसरी यसरी हालिनु भयो, यसरी हालिनु भयो। होइन यता। ए आमा, यताबाट यसरी, यताबाट अब माथि, यता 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 यता, आउँछ हौ। त्यहाँबाट त कहाँ जाने हो त? त्यहाँ त लोडुतिर गयो मात्र हो। त्यहाँबाट यस्तो यताबाट छिरा न, जान्छ कि खुट्टा टेक्नु मिल्छ। ओ ठाडो छ साथी, यताबाट हाल, यहाँबाट यहाँबाट।
सिस्टम देखाउनु लाग्यो त्यो यार। यता फेरि अर्को जोस यताबाट फेरि। अँ ए आमा कता कता छिराख केटाहरूले यार। ए केटाहरूले यार आफ्नै दुनियाँ छ यार, कोहीले कताबाट छिराख कोहीले कताबाट। ए आमा ए बा हट। ए आमा सबको आफ्नो पीडा यार। यता के भइरहेछ कि फेरि यार साथी यार, यहाँ त कसरी चलाउने हो भने यहाँबाट बाघ मुजी उता ल्याएको मा उता ल्याएको हो कि कहाँ यता ल्याएको, उतै तलबाट ल्या कहाँ। यहाँ अहिले क्लच प्लेट गयो भने तनाव हुन्छ। केटाहरूको जोस। यता
टुबी त्यही भएर कम खाऊ भनेको क्या तिमीलाई। ल हेर अब कसरी हो बाइक उचाल्ने।
मोटार भएर हो क्या, मोटर।
मोटार भएर होइन, तिमी मोटो भएर हो मुला।
दुब्लाउनु भनेको
सबको आफ्नो पीडा आफ्नो उस छ यहाँ। उता फेरि अब बाइक स्टार्टै भएन मा। साथी छोड त।
ए लाँडो ठुङ ठुङ किन गर्छ?
ओए धकाल धकाल। टुबीको बाइकले पुरै खन्दै थियो यार, मा कसको बारी हो, खन्न पर्दैन है। हो यहीँ अड्काएर राखिदियो हुन्छ यसलाई। के भयो हाम्रो पुरन दाईको के हुँदैछ यहाँ? पुरन दाई थाकेर एकदमै रेस्ट मारिसकेको छ। यो चाहिँ टक्क रिल्स बनाउनु पर्ने हुन्छ है पुरन दाईलाई पठाउनुको लागि। के भयो पुरन दाई? के भयो रे साथी? रेस्ट हो।
साथी टेन्ट ल्यायो।
ओए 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 मा के हो साथी? बाइकै गुल्टाइदियो।
ए दाइ न्युतल्ला भएर नि अगाडिको ब्रेक हानेको पुरै लर्केर।
पेट्रोल अफ गरेर त सबको पीडा छ आफ्नोमा।
इन्डुरो भइरहेको छ त साथी भन्ने इन्डुरो।
ओए ओए फेरि के भाँचियो टप? ओए हो र? होइन भाँच्यो छैन, उस भाँचेको नम्बर प्लेट हो। यस्तो जब पाहाल्छ नि यो त। के गर्न लाग्यो रे पुरन दाइ?
न्युट्रलमा भएर हो के दाइ?
सबको आफ्नो पीडा छ। फोटो खिचिदिनु।
एउटा अँध्यारो भइसकेको छ अवस्था चाहिँ, प्लस यहाँ माथि अब फर्किनुपर्छ होइन, त्योभन्दा पनि हल्का माथिसम्म जाऊँ, कहाँसम्म के रहेछ हेरौँ है। अब माथि त अँध्यारो भएर नि अलिकति जान मिल्दैन अन्त नि, त्यही भएर तर हल्का माथि चाहिँ ट्राई गर्छु क्यारे, कहाँसम्म पुग्छ है। मेबी भए चाहिँ हल्का माथिसम्म छ। हट। यो त म चाहिँ खन्न सुरु गरेँ यार लोडा लसुनले त यार। ल केटा फर्किँदैछौँ अहिले चाहिँ, अँध्यारो पनि भइसक्यो, देख्न सक्छ है डेन्जर अँध्यारो, अँध्यारो भइसक्यो। अहिले फेरि लोडा लसुन हुन्छ होइन, त्यो भएर सबसे बेस्ट भनेको हिँड्ने ठिक। यता साथी ऊ पुरै झार्दैछ फेरि। ए के गरिरहेछ भोसडी? हँ उताबाट आए जस्तो लाग्थ्यो त यार। ओ उताबाट हो, त्यहाँबाट हो। हाइट मादरचोत, उताबाट थियो बाटो, म चाहिँ खुरुखुरु उताबाट नगइकन जाम जाम। न्युटनमा हिँड साथी, नत्र मेरो त धन्न स्टार्ट भयो यार, ब्याट्री डाउन भइदिएर। फक। के हो भनेको साथी? चढ न ढुक्क। ल रन्डेको भएन, अफ हुन्छ क्या अब बाइक। होइन होइन साथी, ढुक्क ढुक्क। केटाहरू तल हल्ला गर्दैछ यार, त तल पुगिसके। आऊ साथी, अब चुप लाएर। भएन, जाम सकिसक्यो साथी, आऊ। अब सकियो, अब यही हो लास्ट, सकियो। सकिगयो नि। भन्दा भन्दा लाडो जस्तो थियो कि ह्यान्डल, टर्निङ गर्नै औडा आएको थियो कि त्यो ह्यान्डल।
बडाङ गरे अहिलेसम्म दाग छ यहाँ दुईवटा। ल केटा, त्यत्तिकैमा दादाको खुट्टाले यो जुगाले टन्नै खायो यार। खोइ साथी, मृत्यु दण्ड दिँदैछ साथीले।
होइन है।
ल सही हिँडिरहेको थियो कि फिलै भइरहेको थियो त साथीहरू।
ए साथीको
कहाँ लकर लकर हिँडेको फिल भएको थियो अनि।
डेन्जर खाएछ यार।
अब चाहिँ चल्दै हान्नुपर्छ त। ओए ओए मारिन्छ, चिप्लिन खोज्छ त त्यहाँ त, लिर्किन्छ त, बापरे बा। Come on! ओए मिठो देखेछ त यार। आउँदैछ। मेरो ब्याट्री ढुसबाट ढकालेर स्टार्ट गरे नि।
ए हो र, त्यो शङ्का त लाग्थ्यो मा।
झरे रहेछ के, आउँछ होला, यही बाटो आउँछ भने के अरे।
अँ
एउटा भ्यू हेर्ने ठाउँमा रोकौँ न।
ल
यहाँ एउटा चौतारो छ के, हो रे यही हो क्या, उ यहीँ छ चौतारो एउटा। केटाहरूलाई यहाँ चौतारामा कुर्नु पऱ्यो यार। ऊ यहाँ हो रे, यहाँ छ चौतारो हो रे, यहाँ त अलिकति केही नदेखिँदो रहेछ यार। होइन तलै कुरा माकुरी होइन देखिन्छ कि क्या हो, देखिँदो रहेछ यार यहाँ चौतारो। ल चौतारामा कुर्छौँ केटाहरूलाई हामी चाहिँ। है तेरि। एउटा कुरा चाहिँ के भयो भने मेरो फोन आएर एकछिन म चाहिँ पछाडि थिएँ, अनि भाइ र म चाहिँ, अनि केटाहरू चाहिँ बाटो अलिकति बिराएर तल्लोको पिचै पिच गयो रहेछ, हल्का अफ रोड भन्नाले हल्का खल्टाङ खुल्टाङ बाटो छिर्ने ठाउँमा थियो। अनि तिनीहरू चाहिँ कता पुग्यो थाहा छैन, अब यही बाटो आउँछ होला, कन्ट्याक्ट गर्न कोसिस गरिरहेको छु क्या हामी चाहिँ। हो रे, अब एउटा चौतारो छ, यहीँ कुर्दै बसेछु। यहाँ हल्का हल्का भन्दा नि भ्यू देख्दो रहेछ, त्यस्तो राम्रो त होइन यस होइन, त्यो लोडा लसुन ठाउँ भन्दा त यहीँ ठिक छ नि। अन्त ल केटा आयो जस्तो छ है यो। ओ my God, के हो बत्ती सत्ती पनि देख्दैन त, को आयो?
त्यो मिमी
मिमिक हो, मिमिक आयो जस्तो छ। के हो म चाहिँ नजिक आइसक्यो, केही देख्दैन त यहाँ त यार। ए यो त अँध्यारोमा कसरी चलाइरहेको छ यो बाबु, के हो भनेको?
चलाएको छ यार यसले
नाइट राइडर त अति भयो त। यो त किन हो यस्तो जोसमा, कस्तो लाइट नभएर यस्तो तेजिलो आँखा,
यार साथी यार। पछाडि लाइट एक्लै जोसिँदै हिँडेको
यसको त मुखमा पनि डेन्जर धुलो छ। हेर्न
के भएर
है त धुलो थियो त, भर्खरै मुख धोएर आएको छ क्या अहिले, डेन्जर धुलो थियो त होइन आयो भरे।
यस्तो यस्तो गरेको अघि हातले गरिदिएको।
ए अर्को चाहिँ उहाँ परैबाट देखियो, यो चाहिँ को हो त?
यो उसो
यो त आकाशतिर फर्केछ यो, पुरानो जस्तो आकाशतिर।
पुरन दाइ हो मान्छे आकाशतिर फर्केछ नि पुरन दाइ होइन,
यो रोशन हो, त्यही हेर्न कहाँ फर्काएछ ए
अगाडिको पुरन दाइ हो क्या अघि?
होइन, रोशन जस्तो छ अगाडिको।
टुबी रहेछ टुबी।
आकाशतिर फर्काउँदै हेर त, ए आमा के हो बत्तीको हालत यस्तो, कसैको बत्ती छैन, कसैले आकाशतिर फर्का।
चुस्ने हो।
मादर कुल्ली। ल केटा, अब सिधै हामी घरतिरै जान्छौँ। यता शान्ति स्तूप जाने प्लान थियो उताको बाटोबाट, तर यहाँ केटाहरू फेरि यस्तो फलामको छ नि, ज्याकेट स्याकेट पनि लाएन कतिले चाहिँ, मैले चाहिँ लाउँदा लाएको, अलिक पातलोवाला छ है। प्लस बत्ती पनि बलेको छैन, मिमिक भाइको देखिहाल्यो बत्ती गायब तुरुन्तै, भनिरहेको थिएँ बत्ती गायब। ल चल्लेस। कस्तो मिठो देखेको यार शान्ति स्तूप त। मेरो नि गएको क्या अगाडिको बेरिङ त ट्याक ट्याक कराएको त गएन होला यार, क्याट क्याट र कराएको अहिले त यार। तर यार जहिले पनि मेरो फेरि उल्टो छ कि तिमीहरूलाई थाहा छ कि थाहा छैन केटा, अब बानी होइन। जहिले पनि के जति राइड गऱ्यो नि सुरुमा म बबाल थाक्छु होइन, अनि पछि पछि चलाउँदै गरेपछि पम्प हुँदै जान्छ, अनि थाक्दैन कि, थाक्दै थाक्दैन म चाहिँ, कसम नाटेन। सुरुमा चाहिँ फ्याँ फ्याँ हो, फेरि सुरुमा चाहिँ फ्याँ फ्याँ हुन्छ, चलाउन पनि सक्दैन। फेरि लास्ट लास्ट खोइ उल्टो एनर्जी छ यार, के हो यार यस्तो यार। भन्नाले के हो के हो यार, अलिकति वार्मअप हो कि के हो कुनै, वार्मअपमा चाहिँ बवाल थाक्छु, चलाइसकेपछि चाहिँ जति नै हान्न सक्छ क्या बाइक चलाउन चाहिँ। यो भनेको चाहिँ मजा आएको होला क्या बाइक चलाउन, होइन? यताबाट ल हामी चाहिँ यताबाट जानुपर्छ। अब चाहिँ डाइरेक्ट यताबाट हुँदै ड्याम साइड निक्लिन्छौँ, किनकि कहिलेकाहीँ यहाँ लौडा लसुनहरू औडा गरेर बसिरहेको हुन्छ कि, औडा भन्दा चाहिँ बुझ न आफै केटा भावनालाई, त्यही त हो। अहिले फेरि चिट्टा हानिदियो नि राति राति घर जाँदाखेरि टेन्सन। यताबाट जाने हो डाइरेक्ट, अगाडि अगाडि नजाए त थाहा छैन होला। यताबाट ड्याम साइड जाने बाटो देखेछस्? अँ न चुप लाएर पछाडि पछाडि चिकन अगाडि अगाडि गएर छोरीबाट न निक्लेला अनि डुम्ली सलाखेरि।
A few moments later.
यताबाट हो कि होइन यार? होइन कि हो लामो होइन त मुजी। तर मिठो उड्ने है त्यहाँ ऱ्याम्प है।
यस्तो मोबाइल भन्ने
ऱ्याम्प उडाएन त्यहाँ, ऱ्याम्प हानेनौ?
ए हस्
बाटो बन्द छ अरे लामो। चिकन छोरेबाट नै निक्ल्यो यार।
घरसम्म पेट्रोल पुग्छ,
के रे
घरसम्म पेट्रोल पुग्छ।
पेट्रोल तेरो पुगिहाल्छ नि।
होइन, कतै आएर नखाने
ए ढुक्क भाइ। ओए माचिकने यो भाइ माचिकन त भाइब्स यार, यो भाइब्स यार, यो भाइब्स हो कि मिस गरेको मैले यार, महाकसम त। आम्बो कस्तो लाउड हाने क्या एक्जस्टले यार। त सरी है डिस्टर्ब कसैलाई छ भने। केटाहरू चाहिँ यता आइसक्यो रहेछ। त डेन्जर मजा आयो यार। सो गाइस फाइनली घर आइसकेको छौँ र इन्डिङ झनै बवाल मजा आयो धेरै पछि। हाम्रो ओमे भाइको कस्तो थियो त आजको प्रस्तुति है?
सही मजा आएर यार,
यस मजाको भयो आज चाहिँ फाइनल्ली होइन।
मजाको भयो।
मुस्ताङलाई फ्लप हानिदियो।
मुस्ताङ फ्लप हानिदियो त्यो माथि मुस्ताङमा।
खुट्टा सन्चो हुने बित्तिकै भाइ चाहिँ ब्याक टु फर्ममा आइसकेको छ भने यतापट्टि हाम्रो साथी जङ्गल जङ्गल भनिरहेको थियो, भेट्यौ त अनि कस्तो भयो त नि साथी?
दामी दामी भने जस्तो थियो, अझै अलिक ढिलो गयो के,
How was it?
अझै फुल मस्त मजा लिन पाइएन।
इन्डिङ पनि धेरै पछि मजा आयो मलाई चलाउने यार।
अहिले भाग्दै हिँड्यो नि त है।
ए भाइसले
म त झन् उसमा हेरेर कि ठ्याक्कै त्यो के अरे बिरौटा चोकनिर चाहिँ कालो बिरुवाले टक्क काटिदिएको के, ल अब चेकिङ भनेर।
ल
अनि त्यो के अरे राजभवन चोकमा के जुस बक्सनिर डेन्जर धेरै डेन्जर धेरै यही थियो।
4-5 कति धेरै ठाउँमा थियो, यहीँ सिजन चोकमै थियो।
त्यो त सिजन चोक त बाल्दिनँ, भागिदिएँ बाल एक्लै परेको जस्तो लाग्थ्यो। म चाहिँ यताबाट आएको थिएँ नि त, अनि तिमीहरूभन्दा अगाडि आएर रहेछु कि म, तिम्रो ठ्याक्कै मलाई त्यो उसमा भेटेको।
हाम्रो नेक्स्ट राइड चाँडै हुन्छ होइन अब बर्थडेमा।
ए भेरी सुन, पर्सि पर्सि मेरो पर्सि
ल पर्सि ल है। त्यो बाइकमा चाहिँ के कस्तो उस छ अलिकति सुधार?
अलिकति सुधार चाहिँ अब टायर चाहिँ अब नयाँ हाल्छु भएन यसले।
टायर चाहिँ हुँदै भएन होइन।
ल फेरि फोन बोल्दैछु कि टायर भएन, नत्र त अब स्किल त भनिरहेको छु।
आ स्किल देखिहाल्यो केटाहरूले आज होइन।
मुला अनि त्यो ठाउँै त्यस्तो थियो त अब के अन्त नि अब साथी होइन र।
ओ ओ ओ
त्यही माथि अब फेरि यस्तो हो नि त, डल्ले छु होइन। अब पहिला त डट के अरे मोटरमा चलाएर हो, अहिले चाहिँ अब डट चलाएपछि डटमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। अनि त्यही माथि बुटले चाहिँ अलिकति कर पाइराखेन क्या मलाई चाहिँ, अझै बानी बसेको भएको छैन।
बानी बस्यो होइन, बानी बस्यो। जस अस्ति अस्ति भन्दा चाहिँ धेरै सजिलो भइसक्यो।
अलिकति दुख्दैन क्या अहिले चाहिँ, दुखेन क्या, पहिला पहिला त दुखिराखेको थियो नि त, नत्र चाहिँ बवाल छ।
ओ
जे होस् यसरी नै साथीले राइड लान्छ भने चाहिँ मेबी बाइक पनि चेन्ज गरिन्छ होला, जर्सी नयाँ नयाँ किनिन्छ होला, बुट नयाँ किनिन्छ होला। Let's hope for the future होइन, फ्युचरमा केही भयो भने चाहिँ सब गर्ने।
नेक्स्ट टाइम हामी see you at next vlog, next ride होइन।
yes yes यस।
यता पोकी बाइकको चाहिँ कस्तो भयो त आजको प्रस्तुति?
आज त बबाल भयो दाइ, सबसे बबाल आज भयो।
हो के मजा आयो त मेन चाहिँ?
अहिलेसम्म मेन त्यो जङ्गलमा
जङ्गल मजा आयो। ओ my God.
अनि झर्ने बेला ढुँडै पल्टेको भए मजा आयो। झर्ने बेला कोही पल्टिने कोही अर्किने, झन् मजा आयो।
बाइक चाहिँ ध्वस्त बनाइदिने।
जस मजा भयो।
दामी भयो।
नि भाइलाई चाहिँ अलि नपुगे जस्तो छ आज होइन,
तर मजा आएको थियो, तर पछि झन् चलाउनु मन लाग्यो, रात पऱ्यो कि अलि।
ओइ मेरो लुकिङ ग्लास चाहिँ हालिदेऊ त मलाई त फेरि तल समात्छ भनेर मैले यार।
रात पर्दै होइन, त्यसले मात्र हो
तर म त चलाउँथेँ, कस्तो मजा आएको थियो।
समात्छ दाइ, अब नजानु के नलानु।
है। राइट ल ठिक छ, यस्तै छ केटा हो।
किन के हुन्छ क्या दाइ?
So guys, at last that's the end of the video for today. र अनि धेरै पछि डट बाइक चलाउन एकदम मजा आयो। अस्ति अस्ति दुईवटा राइड भन्दा चाहिँ आजको चाहिँ एकदम बवाल भयो, इन्टरटेनिङ प्लस हल्का के भन्छ अरे पहिलाको भाइब्स हाने के अरे अलिअलि होइन, त्यही हो। अहिले चाहिँ घर आइसकेको छौँ, हल्का फुल्का प्याकिङ थियो, प्याकिङ स्याकिङ पनि गरिसकेको छ। र आमा पनि एकदमै गुड भएर आइसकेको, सन्चो भएर आयो होइन। अहिले खोइ खोइ यता हेर्नु त, यता यता हेर्नु न एकचोटि, एकताल त एकचोटि एकचोटि एउटा एउटा कुरा भन्छु कि ए आमा हो, छोडिदिनु कि त्यो। ल यता हेर्नु, यता हेर्नु पहिला, र सब ठिक छ नि होइन?
ठिक छैन,
उफ्रिनु त एकचोटि।
उठ्दैन, यहाँ दुखेछ कस्तो।
ल ठिक छ, त्यो त छैन। ल केटा आमासँग चाहिँ मिठो एउटा एक कुराकानी हुन्छ। फेरि पनि इन्डियाको एकदमै पीडाहरू सुनाइरहेको थियो, इन्डिया त्यस्तो इन्डिया त्यस्तो दामी भनिरहेको थियो कि उल्टोबाट। अनि इन्डियामा धेरै नै उस भोगिरहेको रहेछ होइन आमाले, दुःख पायो अरे इन्डिया लास्ट दुःख पायो अरे होइन। जे होस् एकदमै के भन्छ अरे विरक्त लाग्दो रहेछ ठाउँ अरे होइन। हुन त फेरि सबैको छुट्टै छुट्टै एक्सपिरियन्स हुन्छ। हाम्रो आमाको चाहिँ यो पालिको चाहिँ एकदम नराम्रो एक्सपिरियन्स। पहिला पहिला त रमाइलो हुन्थ्यो नि होइन आमा?
पहिला त यस्तो, हामी त पहिला त प्लेनमा गएको, के त गएको होइन प्लेनमा तिमीले?
पहिला पहिला प्लेनमा जान्थ्यो, योपालि चाहिँ गाडीमा गयो होइन। यस गाडीमा जाँदा चाहिँ छुट्टै बेता छ कि, त्यो दिन चाहिँ एकचोटि भात खाँदै कुरा गर्नुपर्छ होइन आमा त्यो विषयमा होइन। आमाले सुनाउँछ अनि अरू मान्छेहरूलाई पनि भन्छ नि, तपाईँले भनेपछि अरू मान्छेहरूले नि ओहो भन्ने हुन्छ नि त आमा।
हो।
अनि जुन चाहिँ हेल्पफुल हुन सक्छ नि त होइन त नि, इन्डिया जाँदैछ भने। हाम्रो आमाको अहिले चाहिँ छोटकरीमा रिकमेन्डेसन चाहिँ तपाईँहरूसँग पैसा छ अनि अलिकति के भन्छ अरे आमा, पैसा छ भने चाहिँ सकेसम्म प्लेनमा जानुहोस् या प्राइभेट गाडीमा जानुहोस्
प्राइभेट गाडी नि कहाँ उसै चाहिन्छ होला नि, पहिला त्यता छिर्न पर्ने।
होइन। त्यस कसरी हुन्छ मिलाएर मिलाएर के
अहिले आउँदा हामी प्राइभेटमा आयो।
होइन, सकेसम्म त्यो दुईवटा कुरामा जानुहोस् होइन। अरू कुरा चाहिँ किन भनेछ भनेर चाहिँ अर्को दिन भनौँला होइन आमा। अब भोलि त अब हाम्रो प्रोग्राम छ बिहान, भोलि कता जाने?
भोलि केम
क्याम्पमा भ्लग गर्न दिन्छ हो?
दिइहाल्छ त, किन दिनु।
ल केटा भोलि चाहिँ हाम्रो ब्रिटिस क्याम्पको भ्लग आउँछ बिहान बिहान चाँडै, त्यही भएर आज चाहिँ सुतिहाल्छ होइन। त्यही हो। अनि अन्तिममा चाहिँ हाम्रो साथी पुरन, हाम्रो भाइहरू के अरे मिमिक अनि के अरे ओमे भाइ अनि रोशन भाइलाई धेरै धेरै धन्यवाद फर आजको राइडको लागि, एकदम राम्रो भयो। स्पोन्सर चाहिँ मेरो थियो नि फेरि 500 रुपियाँ, 540 आएको थियो खाजा खाएको, त्यति मात्र।
बल्ल।
अँ अर्को चाहिँ अब दिउँसो मलाई खुलायो भन्थ्यो क्या अरे, अब दिउँसो त अब त्यस्तो अब माथि गएर भात खाने हो नि त।
ल केटा, त्यही कुरा चाहिँ जे होस्, तपाईँहरू पनि जानु मन लाग्छ भने नजिकै छ है, रमाइलो गर्नुको लागि छ भने अलिकति चाँडै जानु त्यो ठाउँमा है। यसो रमाइलो गर्नु, रातभरि चाहिँ नजानु, राति चाहिँ अलिकति अँध्यारो भएपछि झ्याउ हुन्छ है। त्यहाँ त्यो जङ्गलतिर जानु मन छ भने दिनमै जानु है। ठाउँको नाम रहेको छ ताप्ले टाइगर हिल हो कि त्यस्तै के छ होइन। त्यहाँ अघि नै पनि भन्थेँ, थप्ले हो कि त्यही। हाम्रो चाहिँ त्यो चाहिँ कहाँबाट पुग्छ भने चाहिँ यो हाम्रो शिवजीको त्यहाँबाट लगभग त्यहाँबाट त्यहाँसम्म आधी घन्टा जति भित्रमा त्यो इन्ट्रीनिर पुग्छ। आधी घन्टा त 20 मिनटभित्र चाहिँ मजाले पुग्छ तिमीहरू त्यो ठाउँमा, नत्र त्यो भ्लगमा पनि देखिहालेछ क्या अरे होइन। जस फन गर्न मन छ भने जानुहोस् है, तर अलिकति टेक केयर गरेर जानु होला। यति भन्दा आजलाई यति नै। सी you tomorrow. बाटोको सयो म्याजाक।